सेवा नमस्कार। अलिक पुरानो भिडियो यात्रा संस्मरण यहाँ युट्युबमा राख्ने रहर जागेर, मन जागेर आएको। अहिले म चाहिँ यो म हिँडिराखेको म हो जितेन्द्र राई। यो चाहिँ पाँचथर जिल्लाको माथि मुलचोकबाट, मुलचोकमा हामी हिँड्दै थियौँ र हिँड्दा जाँदाखेरि साह्रै थकान लाग्यो। त्यहाँ हाम्रो एउटा पुर्खाहरू भेट्न गोठमा मुलचोक भन्ने ठाउँमा पुगेको थियौँ। थकान लागेको हुनाले थकान मेट्नको लागि मेरो तुम्माको ठुलो आमाको छोराको पूर्ण साम्पाङको घरमा आइपुग्यौँ र थकान मेट्नको लागि उहाँले थकानको औषधि चाहिँ घरमौरीको मह खुवाउने विचार गर्नुभयो। यसले निको हुन्छ भाइ भन्नुभयो र उहाँ पूर्ण साम्पाङ मेरो बुबु हो, दाजु हो, मेरो ठुलो मम्मीको ठुलो आमाको तुम्माको तिम्मा तुम्मा जे भने पनि उहाँको छोरा, जेठा छोरा हो। र उहाँले अहिले घरमौरी काट्दै हुनुहुन्छ। काटेर चाहिँ नै अब निकाल्दै हुनुहुन्छ थालमा। बडो यो रमाइलो छ, आफ्नै उहाँको घरमा हो। काट्ने, एउटा घोच्ने, एउटा दाबिलो जस्तोले घोचेर अनि मौरीलाई चाहिँ पर यसो धुवाले पल्लो छेउतिर भगाउने अनि त्यहाँ झुम्रो चाहिँ पुरानो झुम्रोमा चाहिँ आगो बाल्नु भएको छ। धुवाँ फुकेपछि मौरी उता उता भाग्छ अनि त्यसपछि मौरी चाहिँ काट्ने हो, मौरीको चाका छुटाउने हो। अनि छुटाएपछि उहाँले थालमा झार्दै हुनुहुन्छ, हातमा पनि हेर्दै हुनुहुन्छ। अनि अझै फेरि त्यो झुम्रोमा पुरानो कपडामा चाहिँ नि बालेको आगो अनि यो कुचोले, त्यो सामान्य कुचो हुनुपर्छ, कुचोले त्यो चाकामा मौरी लागेको छ भने मौरीलाई यसो त्यसलाई पन्छाउनुपर्छ, फेरि अनि मर्छ, मौरी त मार्नु भएन। चाका चाका मात्रै निकाल्ने हो, त्यसै गर्दै हुनुहुन्छ। मौरी चाहिँ त्यहाँबाट हटाउने अनि मौरी उतातिर भाग्छ। राम्रो तरिकाले गऱ्यो भने मौरीले चिल्दैन, तर चेपियोहरू भने मात्रै र मौरी केही बिच्कियो भने मात्रै मौरीले चिल्ने हो, नत्र भने मौरीले त्यस्तो खासै चिल्दैन। र उहाँले चाका झार्नुभयो। अब फेरि उहाँ गर्दै हुनुहुन्छ, मौरी चाकामा लागेको मौरी चाहिँ झार्दै हुनुहुन्छ ढुँडमै, मौरीको ढुँड भनिन्छ त्यसलाई। अनि त्यसपछि अनि थालमा मजाले झार्दै हुनुहुन्छ, मजाले थालमा राख्नुभयो। पूर्ण साम्पाङ बुबु हो, मेरो दाजु हो, मेरो ठुलो मम्मी अथवा तुम्माको छोरा। उहाँले चाका कतिवटा निकाल्नुभयो भाँच्दै हुनुहुन्छ। चाकामा सबैमा मह त नहुनु पनि सक्छ, तर अब थाहा पाउनु पाइँदैन। चाका घोचिसकेपछि, चाका छुट्याएपछि चाहिँ अनि तल हेर्नुपर्छ, किनभने यो चाका पनि गुँडमा, मौरीको डुँडमा चाहिँ धेरै राखिरह्यो भने फेरि मौरी रहँदैन, फेरि मौरी छुट्टिन्छ। त्यसले गर्दाखेरि बेला बेला त यो चाकाहरू छुटाउनै पर्छ, मह लागे पनि, मह भए पनि नभए पनि। र उहाँले जति दुईवटा चाका तिनवटा चाका कति भित्र राख्नुभयो र अब फेरि डुँड बुच्याउँदै हुनुहुन्छ। यसरी बुच्याएपछि मौरी फेरि पहिलाको जस्तै गरेर त्यो ढुँडमा मौरीले आफ्नो खुदोहरू, महहरू सङ्कलन गर्छ र कुटहरूबाट चाहिँ फेरि चाका निर्माण गर्छ। चाका बनाउने चाहिँ त्यो कुट भन्छ त्यसलाई। कुटहरू कहाँबाट कलेक्सन गर्छ, सङ्कलन गर्छ। झर्दै हुनुहुन्छ उहाँ, एउटा तक्तीको भर्याङ छ, झन्डै झर्नुभयो। र उहाँको घरमा यो चाहिँ घर चाहिँ बेतेनी, पाँचथर जिल्लाको अहिले याङ्गरक फलैँचा गाविसको फलैँचा हो, याङ्गरक गाउँपालिका वार्ड नम्बर कति छ अहिले त। त्यसपछि हामी त्यो रात त्यहीँ बस्यौँ अनि उहाँकै घरमा बस्यौँ र भोलिपल्ट चाहिँ फेरि अब पुर्खाहरू खोज्ने सन्दर्भमा हामी घुम्दै गयौँ। अलि माथि पुग्दाखेरि चाहिँ हाम्रो पुर्खा, हाम्रो सिराने बुबु भन्छ, सिराहाङ्गर माइला बुबुको गोठमा पुग्यौँ। उहाँ पनि पुर्खा नै हुनुहुन्छ। उहाँसँग केही सिपहरू, उहाँले जानेको कुराहरू हामी गर्नको लागि उहाँको गोठमा पुग्यौँ। यो टिम्बुरे भन्ने गोठ हो। टिम्बुरे पातलकै फेदीमा छ, गाईहरू चरिराखेको छ र उहाँ चाहिँ त्यतै तलतिर कता चाहिँ घाँसमा जानुभएको छ या गोठमुनि कतै गोठमा यताउता बाछाहरूलाई केही गर्दै हुनुहुन्छ। हामी चाहिँ अब गाईबस्तुलाई हेर्न थाल्यौँ। उहाँसँग हाम्रो भेट हुन्छ एकछिनपछि।
गाईहरूले हामीलाई अहिले नौलो नौलो देखेर यसो तर्सिए जस्तो छ। अनि गाईहरूले चाहिँ यतिखेर चाहिँ मकै भाँचिराखेको, मकै भाँचेर त्यो ढोँडहरू अहिले पनि मकै काटेर ढोँड काटेर थन्काइसकेको छ। पहाडमा चाहिँ ढोँड काटेर थन्काइन्छ। अनि अब गाई बस्तुलाई चाहिँ फेरि गोठमा बाँधिसकेपछि यो तगारो भन्छ, अनि तगारोले छेकेपछि चाहिँ गाईबस्तु बाँधिन्छ। र फेरि हामी घरमा आयौँ, उहाँकै घरमा, पूर्ण साम्पाङबुको घरमा आयौँ र भाउजूले ओखलीमा या त्यो मकैको चामल हो या मकैको धानको चामल हो या कोदो हो, उहाँ कुट्दै हुनुहुन्छ, फल्दै हुनुहुन्छ। अनि त्यतिखेर गोदावरी फुल पनि मजाले पहेँलो फुलेको छ। अनि अलि मासतिर जाँदाखेरि फेरि अर्कोतिर जाँदाखेरि भटमास पनि फलेको छ। र अहिले चाहिँ हामी हाम्रो भाउजूकोमा, हाम्रो मेलबटे भाउजू अहिले हुनुहुन्न, उहाँको घरमा पुग्यौँ र उहाँसँग आज हाम्रो मुन्दुमी कुराकानीहरू हुनेछ। धन्यवाद, सेवा, नमस्कार। बाँकी कुराहरू हामी फेरि अरू अरू सन्दर्भहरू फेरि पछि राख्नेछौँ। आजलाई यति नै। सेवा।